Guys, good afternoon. अब मैले यहाँ मर्स्याङ्दी जलविद्युत परियोजनाबाट मैले रेकर्डिङ सुरु गरेको छु अहिले। हेलो, मोगलिङ आइपुग्नु लाग्यो। त्यहीँ नारायणघाटबाट। भयो भयो, सब भइसक्यो। 27 तारिकमा जाने, 31 तारिक फर्किने हो क्या? 31। जाने एक दिन भोलिपल्ट पुगिन्छ।
अनि 27, 28, 29, 31, 3 दिनमा कसरी फर्किन्छ त नि?
हँ?
दिनमा कसरी फर्किन्छ त?
3 दिन बस्ने, चौथो दिन आउने।
अनि 27, 28 तारिक पुगिन्छ त?
28 पुगिन्छ, 28 बिहान भई पुगिन्छ नि कलकत्ता। यहाँ बाटो बिग्रेको ठाउँ देखिहाल्नु भयो होइन। यो बनाइसकेपछि तलबाट बालु उठाएको थियो, फेरि भत्कियो। भनिसकेपछि फेरि काम हुँदैछ। भित्तातिरबाट पहिरो गएर पुरै बाटै खसालेको हो यो ठाउँ होइन। ऐना पर भन्दा यता हो। यो पोखराको साइड अब भनौँ आगोखैरानीदेखि मुगलिङको बाटोमा छु म अहिले। यो गाडी यो लाइनमा बाटो पनि के अरे गाडी पनि कमै हुन्छन् है, अलि पातलै हुन्छ जति काठमाडौँको हुन्छ तिर त्यति यता हुँदैन, पातलो पातलै छ गाडीहरू। यो सिङ्गल लेनको बाटो हो तर राम्रै छ यहाँको बाटो, पुरानै बाटो हो तर बलियो छ यो बाटो। अहिले 60को स्पिडमा चलाइरहेको छु मैले। यहाँ देख्न सक्नुहुन्छ दाहिने साइडमा यो जमानादेखिको ढुङ्गा हो, यो चलाउन नसकेर होला, फोर्न नसकेर होला, तर यो दुर्घटना गराउन सक्ने क्षमता छ यस। यो जुन यो बाटोमा नयाँ चलाउँछ नि, बाटोमा आडमै छ यो ठुलो ढुङ्गा छ यहाँ। पुरानो चलाउनेलाई त थाहा हुन्छ, तर राति यो ढुङ्गाले कालो कालो हुन्छ, अप्ठ्यारो नै पार्छ है, ठोकिन सक्छ गाडी। अहिलेसम्म त्यस्तो रङ पनि लगाएको छैन त्यहाँ होइन, गाडी ठोकिएको भनेर समाचार आएको छैन अहिलेसम्म, तर सम्भावना छ त्यहाँ काटेर फाल्नुपर्ने जस्तो देखिन्छ। यो फेरि स्कुल ठ्याक्कै जम्मा देवी स्कुल रहेछ ठ्याक्कै यो मोडमा। अब हामी लगभग लगभग मुगलिङ आउनु थालियो। मुगलिङमा पहिला टु मुगलिङ भन्ने यतापट्टि होटल छ क्या त्यो साइडमा, देब्रे साइडमा। अब अहिले त अर्कै छ त्यो होटलको नाम। त्यो मोटेल do Mugling होटलको नाम त त्यही रहेछ, मोटेल do Mugling भन्ने हो यो। सबभन्दा पुरानो हो यो। पहिला विदेशी पर्यटकहरूलाई ओहोको ठुलो पहिरो गएको माथिबाट, मुगलिङ बजारको माथिपट्टि लाई खाना खुवाउनलाई भनेर यो यति ट्राभल छ कि कसले कुन ट्राभलवालाले यो खोले हो कि यो होटल यहाँ पोखरा काठमाडौँ गराउँदाखेरि बिचमा खाना खुवाउने त्यतिखेर जमानामा विदेशी खाना खुवाउने रेस्टुरेन्टै थिएन कि, कारणले पुरानो रेस्टुरेन्ट हो यो, होटल पनि हो। ल आइयो, अब नयाँ पुलमा छौँ हामी। यो मुगलिङको नयाँ पुल, दाहिने साइडमा पुरानो पुल छ, तर गाडीहरू चल्न चाहिँ त्यता बन्द भएर आएको छ भन्ने। मुगलिङको पुल कटेर अब मुगलिङ बजारतिर म अगाडि बढ्दैछु। यो देब्रे साइडमा यहाँ प्रहरी चौकी थियो, यसरी रङ देख्न सक्नुहुन्छ नि अहिले। यो चौकी त्यता अगाडि माथि सरेछ आफ्नो ठुलै भवनमा। अनि अब यताबाट हामी दाहिने लागेर चितवनतर्फ जाँदैछौँ। अगाडि सिधा अगाडि चाहिँ काठमाडौँ हो भने दाहिने मोडेर चितवनको बाटोतिर अगाडि बढ्दै हो। अब हल्का तपाईँको टल्किन सक्छ ड्यासबोर्डहरू है, अब हल्का टल्किन सक्छ, यता घाम परेको हुन्छ भने भिडियो कस्तो आउँछ अब हेरौँ। अगाडि पहिरो जाने जोखिमको क्षेत्र छ, तुइन खोला पहिरो भनिन्छ, एकदमै दुःख दिएको ठाउँ हो त्यो। हालसालै यहाँ पनि गएको थियो पहिरो, देख्नुहोस् चट्टानै खसेको छ। मुगलिङ बजारको नजिक हो यो। त्यहाँ तुइन खोला त्यहाँ देखियो, त्यत्रो सर्लकै खसेको रहेछ, त्यो ठुलै पाट खसेको रहेछ हेर्दाखेरि पनि। यहाँबाट 35 किलोमिटर लेखेको छ त्यहाँ भने नारायणघाटको लागि। सानो यहाँ होटेलहरू छन् लोकल खाना खानको लागि। एउटा पुल आउँदैछ अगाडि, चिसेन्जी पुल, चिसेन्जी पुल गाइस, कुन कुन भाषाको नाम हो यो है। चिसेन्जी पुलको नयाँ पुलबाट हामी चाहिँ पार गऱ्यौँ। चिसेन्जी, मैले पनि ख्याल गरेर रहन्छ है, चिसेन्जी पुल ठाउँको नाम हो कि के हो कि। अगाडि एउटा बसलाई ओभरटेक गरेर अगाडि जाउँ। अब तुइन खोला पुल भनेर यहाँ लेखेको छ, 60 मिटर लम्बाइको तुइन खोला पुल हो र अगाडि पहिरो झर्ने सम्भावना जोखिमपूर्ण ठाउँ हो यो। अलिक छिटो जानुपर्छ यहाँ। र यसलाई र योभन्दा अगाडिको ठाउँलाई तपाईँको टेन्डर नै हालिसकेको छ पहिरो रोकथामको लागि, त्यहाँ जाली लगाउने ड्रिल गराएर भनेर त्यो खाले किसिमको टेन्डर आह्वान भइसकेको छ भरतपुर सडक विभागले। अब यता कुन ठाउँ हो, झर्ने ठाउँ एउटा रहेछ, त्यो मैले ठ्याक्कै गर्न सक्दिनँ, त्योभन्दा अगाडि नै पर्छ यो ठाउँमा, सायद त्यो होला। धेरै ढुङ्गा खसिरहने ठाउँ छ, म तपाईँलाई देखाउँछु त्यो पुलको हाडमा एकदमै खसिराख्ने ढुङ्गा।
त्यहाँ कस्तो रहेछ भने गिटी टाइपको रहेछ क्या, गिटी टाइपको ढुङ्गा हावाले हल्लायो भने झर्ने, जसरी झर्ने, त्यो खोलिदिएपछि सपोर्टै भएन त्यहाँ। अगाडि देख्न सक्नुहुन्छ ठुलो पहिरो, त्यही ठाउँबाट होला। दुई ठाउँमा अलिकति खतरा हुनेछ, त्यो टेन्डर हालेर त्यसमा चाहिँ अब रोकथामको काम हुँदैछ। र हालसालै बाटो दिनको 2 घन्टा 3 घन्टा रोक्ने कुरा चलिरहेको थियो, रोकेर काम गर्ने भनेर। कहिलेबाट काम सुरु हुन्छ अहिलेसम्म जानकारी प्राप्त भएको छैन। कालीखोला पुल आइयो। ल हामी देब्रेबाट जाँदैछौँ। यो कालीखोला पुलको नयाँ पुल हो यो भने दाहिनेतिर पुरानै पुल यताउतै छ भने अहिले लगभग 60 किलोमिटर प्रति घन्टामा मैले चलाइराखेको छु। र यहाँ बाटोमा काम पनि हुँदैछ अगाडि। टोपे खोला पुल, ल टोपे खोला पुल आइयो है। आजको पुलहरूको पनि नाम सम्झिनु पऱ्यो मजाले। ल हेर्नुहोस् यहाँ पहिरो यही होला, नाम्ची खोला पुल यहीँ होला। पहिरो रोकथामको लागि टेन्डर आह्वान गरेको छ। यहाँ पनि खसिराख्ने हेर्नुहोस् है, यत्रो बारोहरू यहाँ भत्काएर खसेर भत्काएर हेर्नुहोस्, रिक्स छ यस्तो मुनि मुनि खेल्न सक्छ। पुलका बारोहरू पनि भत्काइदियो रहेछ है पहिरोले, ढुङ्गाले, पहिरोको ढुङ्गाले। देख्नै सक्नुहुन्छ तपाईँहरू, देख्नु होला। ल अर्को एउटा ठाउँ छ नजिकै छ त्यहाँ, त्यो चाहिँ तल पहिरो गएको ठाउँ हो। र अहिले पहिला जस्तो धेरै होटल पनि छैनन्। अब यो बाटो बनाउँदाखेरि होटलहरू सबै तपाईँको फालिसक्यो बिस्तारै गर्दा। अनि ओह्रालो लाग्दैछौँ हामी, ठ्याक्कै 2 बजेको छ यतिखेर। शानदार छ, पहिलाको भन्दा राम्रो छ बाटो। ल फोर्ड ऱ्याप्टर भन्ने हाम्रो पिकअप गाडीले पिकअप अगाडि बढेको छ, ओभरटेक गरेर। बाटो राम्रो छ, बाटो क्लियर छ। आज बाटो गाडी कम्ती कम्ती नै छन् है, खै के हो। यो पेट्रोलको भाउ डिजलको भाउ बढिसकेपछि ट्रकहरू एकदमै पातलो देखियो। यो नेपालको जति पहिला ट्रक देखिन्थ्यो अर्थतन्त्र नै तपाईँको के भन्छ रेसेसनमा गएको भन्ने कि त्यही जस्तो लाग्छ है मलाई। तपाईँको अर्थतन्त्र चलायमान छैन, ब्याङ्कहरूले लोन दिएको छैन, लोन जारी गरेको छैन, लोन लिने मान्छे छैन ब्याङ्कबाट भनिसकेपछि ढुवानीहरू पनि कम भइरहेको छ। बाटोमा धेरै कम देखिन्छ ट्रकहरू, अत्यावश्यक सामान मात्रै होला कि नत्र भाडा पनि बढ्यो। तपाईँले देखिहाल्नु 2 बजेको छ, बाटो लगभग लगभग खाली खाली जस्तै छ है। काठमाडौँतिर पहिरो गएर हो कि अब के हो। यो अहिले नारायणघाट मेमेलिङको बाटोमा म्याजिक पनि चल्छ, लोकल म्याजिक पनि। बाइकवालाहरू घुम्तीमा ओभरटेक गरिरहेको छ यसरी। बिहान मैले रेकर्डिङ गरेको थिइनँ, यसरी घुम्तीमा ओभरटेक गरेको थियो। बुलेटको टायरमा धन्न धन्न ठोकेर बाटो पल्टियो होइन, झन् टायर पनि पर्न थाल्यो थियो। घुम्तीमा चाहिँ ओभरटेक नगर्दा हुन्छ बाइकवाला। अब जोस जाँगर युवाको भने जस्तै हो भाइ, आफ्नो जीवनको पनि हेर्नुपर्छ।
अत्याधिक चाप हुने बाटो हो यो नारायणघाट मुगलिङ। यहाँ झरना जस्तो पानी छ, यहाँ नुहाउनु राम्रो हुन्छ। ठ्याक्क ट्रक ड्राइभर त्यहाँ रोकेछ, यहाँ नुहाउन आएछन् है। चिसो पानीमा नुहाइधुवाइ गर्ने उनीहरू बाटोमा हिँडेको, कहिले काम लिएर हिँडेको हुन्छ, कहिले कहाँ हुन्छ। र अगाडिको बाइक देख्न सक्नुहुन्छ, त्रिपट छ, बाङ्गो छ, एक्सिडेन्ट भएको बाइक हो त्यो है। टायर अगाडिको एकतिर फर्किएको छ, पछाडिको एकतिर छ, त्यही पनि रफ्तार कुदिरहेको छ त्यो बाइक है। त्यो ठोकिएर कतै के भयो बाइक हो त्यो। धेरै गाडीहरू चेसिस बाङ्गा गाडीहरू बनाएर चलाएको देखिन्छ बाटोमा होइन। चेसिसलाई सिधा गर्न नमिलेर होला। पहिला जस्तो धेरै टहराहरू, अब खाना खाने ठाउँहरू, चिया पसलहरू अहिले कमै देखिन्छ। यहाँ केही पसलहरू देखियो, कटहरहरू बेच्न राखेका छन्। यहाँ भाइरल पनि छ, एक दुईवटा कटहर बेच्ने बहिनीहरू भाइरल पनि छन्। टिकटकमा कटहर बेच्ने बसिरहेको छ। गाउँघरतिर ठिकै हो, माथिबाट आफ्नो घरमा बनेको फलेको कटहरहरू ल्याएर बेच्ने। यो भाइले नि यहाँ ओभरटेक गरे है, यो घुम्तीमा ओभरटेक गरेको छ, उकालो हो तर लापरवाही भने त्यो हो। यहाँ बहिनी काटेर ल मैले भनेको थिएँ नि ट्याक्क यहाँ अलिकति भत्केको ठाउँ, यहाँ निर्माण धेरै वर्ष भयो, अहिले काम त गर्दैछ, कटहर पनि बेच्दैछन् त्यहाँ। यो चाहिँ भाँसिएको हो, यो यहाँ बाटै भाँसिएको धेरै भयो। तलबाट काम गर्दै होला। हेर्नुहोस्, कटहर बेच्ने बाटोमा अहिले दुर्घटना हुन नि सक्छ, गाडीहरू रोकिरहेको छ। खाली ठाउँ छैन। अब यो बाटोमा बेच्दै बाटोमा रोकेर किनिरहेका छन्, खाइरहेका छन्। एसी लगाएको छ 3 नम्बरमा भयो भने तातिरहेको छ है। मैले फर्केमा खिचिरहेको छु मैले। अघि पनि हेटौँडा के अरे गोर्खाबाट आउँदा पुरै तातेर आँखै बन्द भएको हो यो है। किनभने अगाडि ड्यास क्याममा तपाईँको ड्यासबोर्डमा घाम परिरहेको छ कि सिधा 34-35 डिग्री 32 डिग्रीको छ तापक्रम। र यो पनि नयाँ बनेको पुल हो, यो उताबाट घुमेर आएको थियो भने अहिले सिधा छ, बाटो सिधा बनाएको छ यो पुलले। ल हेर्नुहोस्, यहाँ कटहरको सिजन रहेछ है, कटहर बेचेर बसेको छन् बहिनीहरू। ल यहाँ पनि देख्नुहुन्छ कटहरहरू, कटहर चाहिँ खानु मिठो, बनाउन गाह्रो क्या। भाइहरूले यहाँ एक्कासी स्लो गरेको छ अहिले, बाइक अघि ओभरटेक गरेर गरेको फेरि रफ्तार दिनु लागेको छ।
चौक यत्रो घुमिरहेको छ। र यहाँ पनि सिमलताल भन्ने छ, यो ठाउँमा आयो। त्यहाँदेखि बसहरू तपाईँको दुईवटा बस कुरेको थियो नि, सिमलताल खोला ब्रिज भनेको छ। दुईवटा बस बगाएको ठाउँ यही हो। बस पनि पाएको भेटायो तर खोल्न के टुचिन माइला हो कि के माइला भन्ने थियो है। त्यसले पनि 12-14 दिनसम्म प्रयास गरेर खोल्न निकाल्न सकेन। अस्ति पन्चरहरू पायो, अब त्यो कहाँ डिएनए भेरिफाई गर्ने, कहाँ के गर्ने भनेर त्यत्तिकै छोडिदियो होइन। एक दुईवटा घरहरू छन् यहाँ, होटेलहरू। यो सिट्रोन इभी गाडीले ओभरटेक गरेर गएछ अगाडि। 03063661 छ त। इभी व्यापक धेरै बढेको छ अहिले नेपालमा। यो पुलको नाम चाहिँ पढ्न भुलेछु है मैले अहिले। यो सडक विभागको अन्तर्गतको मान्छेहरूले काम गरिरहेछ। केरा बेचेको देखियो यहाँ। सुकुटी खान पाइन्छ